प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलले पाउनुपर्ने बहसका बीच नैतिकताको प्रश्न समेत जोडिएपछि सभापति ऋषिकेश पोखरेल दबावमा छन्। मंगलबार बसेको लेखा समितिको बैठकमा सभापति पदलाई लिएर सांसदहरूबीच नैतिकताको बहस चलेको हो, जहाँ तीन दलका सांसदहरूले उनको राजीनामा नै मागे। माओवादीका सांसद जनार्दन शर्मा र लेखनाथ दाहाल, नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसी र राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालले पोखरेलको राजीनामा मागेका थिए। त्यस्तै सहकारीमा श्रीमती र भ्रष्टाचारमा पिए जोडिए पनि सभापति पदमा बसिरहेको भन्दै पोखरेलमाथि कटाक्ष गरेका दाहालले नैतिक हिसाबले कमजोर भएको तर्क गरे। यही कारण समिति नै सरकारको लाचार छाया भएको आरोप लगाएका उनले समितिले दायित्व वहन गर्न नसकेको, बेरुजु फर्सटमा उपसमितिलाई कानुनी अडचन पुर्याएको भन्दै असुल उपर हुन बाँकी बेरुजुलाई भ्रष्टाचारकै रूपमा लिनुपर्नेमा जोड दिए।
गएका 6 महिनामा मान्य सभापति जसरी सभापति बन्दै हुनुहुन्थ्यो, सभापति बनिसकेपछि केही विषयवस्तुहरू बाहिर आए, विवादित विषयवस्तु उहाँसँग जोडिएर आएका छन्, अलि नैतिक हिसाबले कमजोर हुनुभयो, चाहे त्यो चाहिँ सहकारीसँग सम्बन्धित रहेर होस्, चाहे पछिल्लो समय उहाँको स्वकीय सचिव मार्फत भएका चाहिँ गैरकानुनी गतिविधिसँग जोडिएर आएको होस्। यी विषयवस्तुले पनि के देखिन्छ भनेदेखि थोरै चाहिँ एउटा त हाम्रो अभ्यास, लोकतान्त्रिक अभ्यासले पनि प्रमुख प्रतिपक्ष दलले पाउनुपर्ने सार्वजनिक लेखा समितिको सभापति त्यो यहाँहरू जबरजस्त बसिराख्नु भएको छ। यहाँ जबरजस्त बस्नु पछाडि चाहिँ के छ, सरकारले गरेका कुकर्मलाई सार्वजनिक लेखा समिति मार्फत वैधानिकता दिने।
यता पोखरेल भने यति दबावमा परे कि उनले बैठक नै सम्हाल्न सक्ने अवस्था देखिएन। तर्कसहितको प्रश्नले बोल्न नसक्ने स्थितिमा उनी पुग्दा विगतमा माओवादीले समेत सत्ता पक्ष भए पनि समितिको सभापति नछोडेको योगेश भट्टराईको उदाहरणले काम गर्न सकेन। जनार्दन अर्जुन नरसिंह र रामकृष्ण यादवबीच सवाल जवाफ चलिरहेका बेला बोलेका उनले जनार्दन शर्माले मन्त्री पाउने निश्चित भएपछि मात्रै समितिको सभापतिबाट राजीनामा दिएको स्मरण गराएका थिए। तर शर्माले सभापतिको परम्परा के थियो हेर्ने र सच्याउनु पर्ने भन्दै लेखा समितिको नेतृत्व प्रतिपक्षको नहुँदा समिति जस्तो नहुने टिप्पणी गरे। प्रतिपक्षले पाउने लेखा समिति सत्ता पक्षले राखेर बन्दी जस्तो बनाउन नहुने सांसद शर्माको भनाइ थियो।
परम्परा के थियो त्यो पनि हेर्ने र गलत परम्परा छ भने त्यसलाई सच्याउने पनि हो। मैले त छोडेकै हुँ है, सच्याउने पनि हो। त्यस कारणले यो राम्रो सञ्चालन हुनका लागि संसदीय एउटा मूल्य मान्यता अन्तर्गत लेखा समिति प्रतिपक्षी दलको नेतृत्वमा सञ्चालन हुने जो परिपाटी छ त्यसलाई आत्मसात गर्नु नै हामीले संसदीय मूल्य मान्यतालाई स्वीकार गर्नु होला जस्तो लाग्छ मलाई।
नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले भने माओवादी एमाले दुवैलाई अन्तर्राष्ट्रिय अभ्यास र संसदीय व्यवस्थाको नैतिकता पढाएका थिए। माओवादी केन्द्र र आफ्नै पार्टीका सभापति भएका बखत पनि त्यो नैतिकता कायम नराखिएको बताएका उनले पोखरेललाई भने मार्ग प्रशस्त गर्न सुझाए। सत्ता पक्षको नेता भएको भन्दा नैतिकताको विषयले यो अवस्था आएको जसरी प्रस्तुत भएका उनले माओवादी चोखो पल्टिन नमिल्ने सङ्केतसहित विगतबाटै परम्परा तोडिँदै गएको भन्दै त्यसलाई सुधार गरी सच्याउनु पर्ने आवश्यकता रहेको बताएका थिए।
हाम्रो परम्परा अनुसार चाहिँ नि सत्ता पक्षले छाडेर प्रमुख प्रतिपक्षलाई दिने विश्वव्यापी चलन हो। त्यो परम्परा तोडिएको छ। त्यो परम्परालाई सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण हो।
सभापति पोखरेलमाथि प्रश्न हुने थिएन भने उनी चौतर्फी घेराबन्दीमा पर्ने थिएनन्, अर्थात् केसीले पढाएको पाठले तह लगाउने अवस्थामा उनी हुने थिए। तर बोल्ने बाटो नभएपछि निशब्द बनेका उनीमाथि अब नेतृत्व छोड्ने कि लाचारी देखाइरहने भन्ने अवस्था सिर्जना भएको छ। उनी रहिरहे अबका समिति बैठक समेत पोखरेललाई खुइल्याउनमै सकिने पक्का हुँदा मंगलबारको बैठकले उजुरी अध्ययन गर्न उपसमिति भने गठन गरेको छ।